र अन्य तपाईहरुलाई सफल बनाउन योगदान गर्ने सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुनुभएका र विभिन्न सञ्चार माध्यमहरूबाट यस कार्यक्रमको अवलोकन गरिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज यहाँहरूसँग यसरी भेटघाट हुने मौका मिल्यो, अत्यन्तै खुसी लागेको छ। तपाईहरूले 3.6 वा सोभन्दा माथि प्राप्त गरेका विद्यार्थीहरू र उत्कृष्ट नम्बर ल्याउन सफल भएका कृत्रिम लगायतका विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूको सफलतामा अत्यन्त खुसी छु, खुसी व्यक्त गर्न चाहन्छु र यो खुसी व्यक्त गर्नसँगै तपाईहरूसँग खुसी सेयर गर्नसँगै तपाईहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु यस सफलताका लागि र धेरै धेरै शुभकामना भन्न चाहन्छु भावी दिनका सफलताहरूका लागि। म विद्वान छु भनेपछि अब किन पढ्नु पर्यो, किन जान्नु पर्यो, त्यसकारण त्यो घमण्डले गर्दाखेरि केही पस्नै दिँदैन। त्यसकारण घमण्ड भन्ने चिजलाई दिमागको ढोकाभित्र कतै छेउछाउमा दिमागभित्र आउनै नदिनुहोस्। घमण्ड भन्ने चिजलाई I have to learn, I have to learn education, knowledge, skill, what it is. I have to learn. त्यो मैले अघि एप्पलको आविष्कारकको कुरा गरेँ नि, उनले के भन्छन् भने आफूलाई अपर्याप्त, नजान्ने, मूर्ख ठान्नु। त्यसो गरेपछि तिमीले नलेज, ज्ञान गेन गर्ने, प्राप्त गर्ने कोसिस गरिरहन्छ। आफूलाई विद्वान छु भन्ने ठान्यो भने गयो। पढिराख्नुपर्छ, जिन्दगी सधैँ अध्ययन गरिराख्नुपर्छ जीवनभरि। जुन विधामा लाग्नुहोस् त्यो विधामा सफल हुनु छ भने तत्सम्बन्धमा तपाईँसँग अत्याधिक नलेज हुनुपर्छ। डाक्टर हुनुभयो भने आज पास गरेको डाक्टरले त्यसपछि अध्ययन गरेन भने त्यो डाक्टर काम लाग्दैन। निरन्तर अध्ययन गर्यो भने मात्रै काम लाग्छ। आज अध्ययन गर्यो फेरि पढेन, त्यो इन्जिनियर काम लाग्दैन। डिग्री मात्रैले केही हुँदैन, डिग्री पुरानो हुन्छ। मैले धेरै साथीहरूलाई भन्छु, मैले 2026 सालमा, 2026 साल भनेको यो करिब करिब 69तिरको, 68 69तिरको कुरा हो, मैले ड्राइभिङ सिकेँ। ड्राइभिङ त मैले त्यस बेला सिकेँ, अलिक पछि लाइसेन्स पनि लिएँ, चलाउन चाहिँ छोडिदिएँ। अहिले मलाई ड्राइभरको सिटमा राखेर गाडी लैजाऊ त भन्यो भने मलाई हिचकिचाहट हुन्छ, ठिक ढङ्गले हाँकिन्छ कि हाँकिँदैन, गियर मिल्छ कि मिल्दैन, गियर चेन्ज गर्दाखेरि मैले गियरतिर हेर्न पऱ्यो भने अगाडि कसले हेर्ने फेरि। त्यस कारण मलाई गियर चेन्ज गर्दाखेरि नहेरिकन गर्ने, एक्सिलेटर बढी, क्लच बढी, ब्रेकमा कति बेर खुट्टा, स्टेरिङ कति कसरी काट्नुपर्ने, स्पिड र टर्निङका बिचको कसरी ब्यालेन्स मिलाउने, यी सबै कुराहरू जस्ता कुरा मेरो प्र्याक्टिसमा अहिले छैन। त्यसकारण एक वर्ष अगाडि, 6 महिना अगाडि सिकेको ड्राइभर म 2026 सालमा सिकेको भन्दा 6 महिना अगाडि सिकेको ड्राइभर धेरै सिपालु हुन सक्दछ, किनभने ऊ त्यो काम गरिराखेको छ। गरिराखेको छ भने नयाँ पनि सिपालु हुन्छ, गरिराखेको छैन भने उहिलेको भएर के भयो, गरिराखेको छैन, सिद्धो। त्यसर्थ जिन्दगीभरि अध्ययन गर्ने काम जिन्दगीभरिको काम हो। अहिले तपाईँहरूले एउटा गन्तव्य राख्ने, विषयको, आफ्नो विषयको, कहिले कहिले साथीहरूको तुलामालामा लागिन्छ, कहिले गार्जेनका इच्छाहरू हुन्छ, अनावश्यक इच्छा, गार्जेनलाई पनि सम्झाउनुपर्छ मेरो विषय होइन यो भनेर। गार्जेनले प्राय बुझेको के हुन्छ, डाक्टर बनाउने भन्ने बुझेको हुन्छ। मेरो छोरालाई मेरो छोरीलाई डाक्टर बनाउँछु भन्ने हुन्छ, छोराछोरीलाई डाक्टरको त्यो विधा उसको होइन। त्यसर्थ नारायण गोपाललाई गीत गाउन नदिएर फुटबल खेल्न लगाएको भए गतिलो खेल्थे होला जस्तो लाग्छ। वैकुण्ठ मानन्धरलाई धावक हुँदा उनले मेडल जिते, धावक नबनाएर नारायण गोपालका ठाउँमा गीत गाएर बस्छ भनेको भए वैकुण्ठ मानन्धरले गर्थे जस्तो लाग्छ। विधा हुन्छ मान्छेको आफ्नो, त्यसमा कन्सन्ट्रेट हौ र अगाडि बढ। के गर्नु छ डिसाइड गर, डेस्टिनेसन। यो योगमा खास गरी अष्टाङ्ग योग भन्छौँ हामी। चारवटा सिँढी, चारवटा बाटा, चारवटा श्रृङ्खला भन्छ। त्यसमा 194वटा सूत्रहरू छन्। योगको पहिलो सूत्र के हो भने अथ योगानुशासनम। पहिलो सूत्र भनेको योगको पहिलो सूत्र, पतञ्जलि योगको पहिलो सूत्र अथ योगानुशासनम। अब योग अनुशासन सुरु हुन्छ। सफलताको यो सुरुवात गर्नुभएको छ। यो सफलताको सुरुवात मात्रै हो। अब तपाईँहरूले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानुहुन्छ। ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानका निम्ति केही कुराहरू अवश्य महत्त्वपूर्ण हुन्छ। सफलता कसरी हुन्छ? सफलता प्राप्त गर्नका लागि इमान्दार प्रयास गर्नै पर्छ। बिना प्रयास र बिना इमान्दारिता केही पनि काममा सफल हुन सकिँदैन। अनेस्टी, इमान्दारिता सफलताको एउटा कुञ्जी हो भनिन्छ। इमान्दारिताले सफलतालाई खोज्छ। Honesty is the key of success. अनेस्टीले तपाईँ खेल्दाखेरि अनेस्टली खेल्नुहोस्, इमान्दारिताका साथ खेल्नुहोस्, सफल खेलाडी बन्नुहुन्छ। पढ्दा इमान्दारिताका साथ पढ्नुहोस्, सफल विद्यार्थी हुन सक्नुहुन्छ। जुन काम गर्नुहुन्छ त्यसमा सफलता त्यति बेला हात हुन्छ जति बेला तपाईँ त्यसलाई इमान्दारिताका साथ अगाडि बढाउनुहुन्छ। अर्को कुरा, तपाईँहरूले आफूलाई चिन्नुपर्छ। हामी को हौँ? तपाईँहरूले आफूलाई चिन्नुपर्छ, म को हुँ भनेर। हामी त्यस्ता पुर्खाका सन्तान हौँ जुन पुर्खाले ज्ञान भन्ने कुराको आविष्कार गरेका थिए, शिक्षा भन्ने कुराको आविष्कार गरेका थिए। यस धरतीमै सबभन्दा पहिले ज्ञान भन्ने कुरा र त्यस ज्ञानलाई सम्प्रेषण गर्ने कुरा धरतीको यस भागमा नै भएको थियो। तथ्यहरूले भन्छन्, प्रमाणहरूले भन्छन्, शास्त्रहरूले भन्छन्, सबैले भन्छन्, ज्ञान हाम्रा पुर्खाले सुरुवात गरेका थिए। हरेक कुरामा हाम्रा पुर्खाहरू हजारौँ वर्ष अगाडि छन् ज्ञानको मामला। पहिलो शास्त्र दुनियाँको कहाँ बन्यो भन्दा यहीँ बन्यो, यसै भूभागमा बन्यो। पहिलो ज्ञान यहीँ, ज्ञान भनेको के हो भन्ने कुरा यहीँ बन्यो। अनेक कुराहरूको ज्ञान मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु। लय, धुन, छन्द, सङ्गीत, वाद्यवादन, यी सबै कुराको सुरुवात यहीँ भयो। औषधि विज्ञान यहीँ सुरुवात भयो, सर्जरी यहीँ सुरुवात भयो र एलोपेथिक चिकित्सा विज्ञानका फादर अफ एलोपेथी उहाँ ईसापूर्व 300-400 वर्ष अगाडि उहाँले केही कुराहरू आविष्कार गर्नुभएको थियो।
त्योभन्दा कम्तीमा 400 वर्ष अगाडि हिपोक्रेटसभन्दा, उहाँको नाम हिपोक्रेटस थियो, उहाँभन्दा 400 वर्ष अगाडि यसै भूमिमा चतरा भन्ने ठाउँ छ कोशी किनारमा, त्यहाँ चरकभन्दा पछि सुश्रुत भन्ने ऋषिले, प्रोफेसर, आजकलको भाषामा प्रोफेसर भन्छौँ हामी, त्यस बेला ऋषि महर्षि भन्ने गरिन्थ्यो। ब्रह्मर्षि विश्वामित्रका छोरा सुश्रुत भन्ने ऋषिले सर्जरी विज्ञानको अहिलेभन्दा कमसेकम 2800 वर्ष अगाडि र हिपोक्रेटसभन्दा 400 वर्ष कमसेकम अगाडि आविष्कार गर्नुभएको थियो, पत्ता लगाउनु भएको थियो। पत्ता लगाएको मात्रै होइन, गर्नुभएको थियो सर्जरी, बिमारीहरू निको पार्नु भएको थियो सर्जरी विज्ञानद्वारा। अपरेसन जसलाई हामी भन्छौँ नि, त्यो अपरेसन चिकित्साको सर्जरी विज्ञान। त्योभन्दा अगाडि आयुर्वेद कति अगाडि सुरु भयो होला। यसरी ज्ञानका कुल पाटा भन्ने खगोलशास्त्र, अन्तरिक्ष, हाम्रा पूर्वजहरूले उहिले नै अन्तरिक्ष, तारा, नक्षत्र, ग्रह आदि इत्यादि कहाँ छन्, कहिले हजार वर्षपछि कहाँ ग्रहण लाग्छ भनेर हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले भन्थे। जहाँ बाँकी दुनियाँ अन्धकारमा थियो त्यस बेला हाम्रा पूर्वजहरू विद्वान थिए। तपाईँहरूले पढ्नुभएको होला ग्राभिटेसनको थ्योरी कसले इन्भेन्ट गर्यो भन्दा तपाईँहरूले पढ्नुभएको होला न्युटनले। यो त 16औं 17औं शताब्दीको कुरा हो, न्युटनको कुरा। न्युटनभन्दा अगाडि ग्यालिलियोले गर्नुभयो थियो, 15औं शताब्दीको कुरा हो। तर त्यसभन्दा 500 वर्ष अगाडि भास्कराचार्यले 1150मा ग्राभिटेसन थ्योरी सम्बन्धमा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेख्नुभएको थियो। 1210मा यो प्रकाशित भएको थियो, जसमा ग्राभिटेसनको थ्योरीको राम्रो व्याख्या गरिएको छ। तर त्यो कुरा धेरै प्रसारित हुन सकेन। मैले जेनेभामा अहिलेको जुन ब्ल्याक होल सम्बन्धी थ्योरीहरू छन्, ती थ्योरीहरूलाई, क्वान्टम थ्योरीहरूलाई अध्ययन गर्नका लागि जुन सर्न भन्ने एउटा संस्था छ र त्यहाँ छ, म त्यहाँ गएर हेर्दाखेरि मैले कमसेकम देवनागरी लिपिमा लेखिएको भास्कराचार्य द्वितीय भन्ने देखेँ। I feel proud, किनभने हाम्रा पुर्खाले त्यो चिज गरेका थिए अहिलेभन्दा कमसेकम 1000 वर्ष अगाडि। त्योभन्दा 500 वर्षभन्दा बढी, त्योभन्दा करिब करिब 5औं शताब्दीमा, 400 समथिङ, 5औं शताब्दीमा नालन्दा विश्वविद्यालयका प्रोफेसर, पहिले त्यहाँका विद्यार्थी, पछि त्यहाँका प्रोफेसर आर्यभट्टले थ्योरी अफ ग्राभिटेसन उनले पत्ता लगाएका थिए। पृथ्वी नापेका थिए, पृथ्वी तौलिएका थिए, पृथ्वी र सूर्यको दूरी हेरेका थिए, पृथ्वी गोलो छ भनेका थिए। तर त्यो कुराहरू प्रचारमा जान सकेन। आज हामी ती कुराहरूलाई रिभाइभ गरिरहेका छौँ, हाम्रो गौरवपूर्ण हिस्ट्रीलाई रिभाइभ गरिरहेका छौँ। धेरै कुराहरूमा जानु पर्दैन, यस्ता कुरा कति भए भए एउटै कुरा काफी छ। हामीसँग स्वतन्त्रता दिवस छैन, स्वतन्त्रता दिवस छैन। It's a matter of glory. किनभने स्वतन्त्रता दिवस किन छैन भने हामी कसैको अन्डरमा कहिल्यै जाँदै गएनौँ, कसैको उपनिवेश भएनौँ, कसैको दास भएनौँ, हामी सधैँ स्वतन्त्र राष्ट्र भयौँ। त्यसकारण हामी स्वतन्त्र, सधैँ स्वतन्त्रतालाई प्रेम गर्ने, स्वतन्त्रताका लागि लड्ने स्वाभिमानी पुर्खाका सन्तान हो, जसले देश सानो सानो होला तर सधैँ स्वतन्त्र राख्यो।